यो महत्त्वपूर्ण कार्यक्रममा पार्टीको यो कार्यक्रमका प्रमुख अतिथि पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमल पुष्पकमल दाहाल प्रचण्डले धेरै महत्त्वपूर्ण विचार व्यक्त गरेर अर्को महत्त्वपूर्ण कार्यक्रम भेट्नका लागि यहाँबाट गोर्खा प्रस्थान गरिसक्नु भएको छ। म पछि पनि पार्टीका आदरणीय वरिष्ठ नेता कमल माधव कुमार नेपालले यहाँका बीचमा धेरै चिज राख्नुहुन्छ। त्यसै पनि यो शुभकामना आदान प्रदानको सन्दर्भ भएको हुनाले धेरै लामो प्रवचन त्यति रुचिकर पनि हुँदैन। त्यसकारण म संक्षिप्तमा मात्रै केही कुरा यहाँहरूसँग राख्न चाहन्छु। रौतहट जिल्लालाई रौतहट जिल्लाभन्दा बाहिर रहेका नेपाली कम्युनिस्ट आन्दोलनका योद्धाहरूले, नेताहरूले, कार्यकर्ताहरूले, सदस्यहरूले अत्यन्त आदरका साथमा, अत्यन्त सम्मानका साथमा स्मरण गर्दछन्। जब रौतहट जिल्लाको चर्चा हुन्छ, राणाशाही विरोधी आन्दोलनको सफलतापछि पहिलो पटक सम्पन्न भएको निर्वाचनमा कम्युनिस्ट पार्टीले जम्मा 4वटा सिट जित्दाखेरिमा पनि खाता खोल्ने जिल्ला हो रौतहट जिल्ला भनेर देशभरि गर्वले हामीहरूले छाती फुलाउँछौँ। त्यस अर्थमा रौतहट जिल्लाप्रति, रौतहट जिल्लाको कम्युनिस्ट आन्दोलनप्रति, त्यहाँका अग्रजहरूप्रति देशका अरू ठाउँका कम्युनिस्ट आन्दोलनका अभियन्ताहरूले शिर निहुराएर नतमस्तक भएर सम्मान व्यक्त गर्ने गर्छन्। त्यो सम्मानको अंशदारी, त्यो सम्मानको हिस्सेदारी यहाँसँग पनि जोडिन आइपुग्छ भन्ने कुरा म यस अवसरमा स्मरण गर्न चाहन्छु। रौतहट जिल्ला न्यायका लागि, स्वतन्त्रताका लागि, समानताका लागि, सामन्ती थिचोमिचो र विभेदका विरुद्धको सङ्घर्षका लागि, प्रगति र परिवर्तनका लागि अत्यन्त महत्त्वपूर्ण योगदान दिएको जिल्ला हो। यस अर्थमा रौतहट र रौतहटवासीहरूप्रति म यहाँहरू मार्फत फेरि एकपटक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। प्रिय कमरेडहरू, उपस्थित महानुभावहरू, यस बीचमा हामीले अत्यन्तै महत्त्वपूर्ण सफलता प्राप्त गरेका छौँ, उपलब्धि आर्जन गरेका छौँ। संविधान मात्रै हामीले बनाएका छैनौँ। हामीले बनाएको संविधान, संविधान सभाका माध्यमबाट हामीले बनाएको संविधान संसारका राम्रा संविधानको सूचीमा अग्रपंक्तिमा आउँछ। दुनियाँका अरू कुनै संविधानहरूसँग हाम्रो संविधानको तुलना गरियोस्, हाम्रो संविधानलाई हामी अग्रभागमा पाउँछौँ। जनताको अधिकारका दृष्टिकोणले, प्रगति र परिवर्तनलाई संवैधानिक रूपमा संस्थागत गर्ने दृष्टिकोणले हाम्रो संविधानलाई हामी अग्रभागमा पाउँछौँ। यसर्थ हामीले एक थान संविधान मात्रै बनाएका होइनौँ, हामीले जनताको हितको पक्षपोषण गर्ने, राष्ट्रको समृद्धिको पक्षपोषण गर्ने अत्यन्त राम्रो संविधान पनि हामीले बनाएका छौँ। हामीले त्यो संविधान मात्रै बनाएका छैनौँ। यहाँ सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी यसको पृष्ठभूमिको सम्झना गर्दा विभिन्न धाराहरूको सम्झना हुन सक्ला, नेकपा एमालेको सम्झना हुन सक्ला, नेकपा माओवादी केन्द्रको सम्झना हुन सक्ला, तर आज आएर हामी भन्न सक्छौँ नेपाल कम्युनिस्ट पार्टी थिएन भने, नेपाल कम्युनिस्ट पार्टी थिएन भने, यसले सक्रिय पहलकदमी लिएको थिएन भने, जनताका राष्ट्रका आवश्यकतालाई ठिक ढङ्गले पहिचान गर्न सकेको थिएन भने संविधान सभाको चुनाव सम्भव थिएन। संविधान सभाका माध्यमबाट जनता र राष्ट्रको पक्षमा अग्रगामी संविधान सम्भव थिएन। यसरी हामीले संविधान सभाको सफल आयोजना मात्रै होइन, संविधान सभाबाट संविधान निर्माण गर्ने काममा पनि सफलता प्राप्त गरेका छौँ। संविधान निर्माण मात्रै गरेनौँ हामीले, संविधानको कार्यान्वयन गर्ने जिम्मेवारी पनि हामी स्वयंले लिनुपर्दछ। यदि संविधान निर्माणको, संविधान कार्यान्वयनको जिम्मेवारी हामीले नलिने हो भने संविधानले जुन प्रकारको परिकल्पना गरेको छ, समृद्धिको, विकासको र सामाजिक न्यायको, समाजवादको जुन परिकल्पना गरेको छ, त्यस दिशामा हाम्रो समाजलाई लिएर जान सकिँदैन, हाम्रो समाजको प्रगति त्यसतर्फ सुनिश्चित गर्न सकिँदैन। त्यस कारणले हामी नेपाली कम्युनिस्टहरूले संविधान निर्माण गरेर मात्रै हाम्रो कर्तव्य पुरा भएको ठान्नु हुँदैन। हाम्रो काँधमा आएको छ। हिजो परिवर्तनका लागि, राजनीतिक व्यवस्थाको परिवर्तनका लागि आन्दोलनमा उत्रिने तपाईँ हामी नेता कार्यकर्ताहरू अब विकासको, निर्माणको, समृद्धिको अभियानका अभियन्ता बन्नुपर्ने, त्यसको अगुवा बन्नुपर्ने र त्यसका लागि हामीले अग्रसरता लिनुपर्ने आवश्यकता उपस्थित भएको छ। म यहाँहरूसँग राख्न चाहन्छु, स्वभावैले निर्वाचनका बेलामा हामीले जनतासँग धेरै प्रतिबद्धता, धेरै फराकिला प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। राष्ट्रका सामनेमा त्यस्ता प्रतिबद्धताहरू गरेका छौँ। अब ती प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयनद्वारा सामाजिक आर्थिक रूपान्तरणलाई सुनिश्चित गर्ने, हरेक नेपालीलाई सुखी जीवनको ग्यारेन्टी गर्ने र राष्ट्रको समृद्धिको ग्यारेन्टी गर्ने, मुलुकलाई सामाजिक न्यायतिर लिएर जाने र समाजवादको आधार तयार गर्ने त्यो गहकिलो, त्यो गरिलो जिम्मेवारी हाम्रो काँधमा आएको छ। कदाचित हामी यो जिम्मेवारीमा चुक्यौँ भने, कदाचित हामीले समृद्धिको आन्दोलनको अगुवाई गर्न चुक्यौँ भने, कदाचित हामीले सामाजिक न्यायको आन्दोलनको अगुवाई गर्न चुक्यौँ भने, हामीले समाजवादको आधार तयार गर्ने अभियानको यो जिम्मेवारी पुरा गर्नमा हामी चुक्यौँ भने हामीले इतिहासको गर्व गरेर मात्रै वर्तमानको रथ अगाडि बढ्न सक्दैन भन्ने कुरालाई हेक्का राख्नुपर्छ। त्यसपछि मुलुकले धेरै ठुलो दुःख पाउनेछ, देशवासीहरूले धेरै ठुलो दुःख पाउनेछन्। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, सबै तहका जनप्रतिनिधि संस्थाहरूको प्रभावकारी परिचालन, सबै तहका सरकारहरूको प्रभावकारी परिचालनका माध्यमबाट हाम्रा चुनावी घोषणापत्रमा गरिएका प्रतिबद्धताहरूको कार्यान्वयन गर्दै देशलाई अगाडि लिएर जाने यो अत्यन्त गहकिलो कार्यभार तपाईँ हाम्रो काँधमा छ। यो कार्यभार सफलताका साथ सम्पादन गर्ने हिसाबले तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म यस अवसरमा राख्न चाहन्छु। र हामीले हाम्रो हितलाई केन्द्रभागमा राखेर पनि छिमेकी मित्र राष्ट्रहरू र दुनियाँका मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई हामीले मित्रवत बनाउन सक्दछौँ। त्यही सोचको साथमा अगाडि बढ्यौँ र आज हामी देख्छौँ नाकाबन्दीको अन्त्य मात्रै भएको होइन, दुवै छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्ध हाम्रो प्रगाढ भएको छ। हामी समुद्रसँग हाम्रो एक्सिस, हाम्रो पहुँच दक्षिणबाट मात्र होइन, उत्तरबाट पनि हामी समुद्रसँग पुग्न सक्ने भएका छौँ र समुद्रका उत्तरको समुद्रबाट हामी संसारका विभिन्न मुलुकहरूसँग हामी चाहिँ सम्बन्ध स्थापित गर्न सक्ने भएका छौँ। त्यसरी नेपालमा अब नाकाबन्दीको युगको सदा सदाका लागि अन्त्य भएको छ। त्यो नाकाबन्दीको अँध्यारो अध्यायलाई सदाका लागि समाप्त गर्ने त्यो अभियानको अगुवाई यो नेपाल कम्युनिस्ट पार्टीले गरेको। म यहाँलाई भन्न चाहन्छु, यस बिचमा भ्रष्टाचारका, अनियमितताका, करप्सनका क्रियाकलापहरूका विरुद्धमा पनि सरकारले दृढताका साथ कदम चालेको छ। यहाँले सुन्नुहुन्छ, एउटा बदनाम पप्पु कन्स्ट्रक्सन जो पार्लियामेन्टमा समेत पनि यसको उपस्थिति थियो, त्यसका प्रतिनिधिको उपस्थिति थियो, कारवाहीको दायरामा आएको कुरा सुन्नुभएको छ। हेर्दै जानु होला, अब हामी स्वाभाविक रूपमा भ्रष्ट तत्व गरेर जानुपर्छ। यसरी सुशासनको सुनिश्चितता, भ्रष्ट तत्त्वहरूको माथिको कारवाहीले जनताको विकासको आकांक्षालाई बल प्रदान गर्छ र विकासको अभियानलाई गति प्रदान गर्नका लागि त्यसले एउटा बलियो आधार तयार गर्छ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। सरकारले केही राम्रा कामहरू थालेको छ, त्यसलाई गति प्रदान गर्नुपर्ने आवश्यकता छ। राम्रा कामहरू थाल्ने बित्तिकै पुरा हुँदैनन्, राम्रा कामहरूलाई पुरा गर्नका लागि केही समय चाहिन्छ। त्यसका विरुद्धमा हामीले जुन ठाउँमा परिस्थितिलाई पुर्याउन चाहेका छौँ, परिस्थिति त्यहाँ पुगिसकेको छैन, तर परिस्थिति त्यहाँ पुग्छ। सिन्डिकेट एउटा क्षेत्रको यातायातको क्षेत्रको सिन्डिकेट मात्रै होइन, समाजमा सबै प्रकारका सिन्डिकेटहरूलाई अन्त्य गर्न सकिन्छ भन्ने त्यो सङ्कल्पका साथ सरकार अगाडि बढ्दैछ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। त्यसै गरी तस्करी तन्त्रका विरुद्धमा सुन तस्करहरू सबै अब छैनन् होला, तर ल्याउनु पर्दछ। सरकारले तस्करी तन्त्रका विरुद्धमा जसरी थामाबोले आँट गर्यो, निसन्देह यसलाई हामीले बल प्रदान गर्नुपर्छ र एउटा सन्देश, जबरजस्त सन्देश गएको छ। अब तस्करी तन्त्र यो नेपाली समाजमा, यो चाहिँ धरतीमा अब मान्य हुन सक्दैन, यो सहिष्णु हुन सक्दैन। त्यसप्रति सरकारले, त्यसप्रति नागरिकहरूले कुनै प्रकारको सहिष्णुता अवलम्बन गर्न सक्दैनन् भन्ने एउटा जबरजस्त सन्देश गएको छ। यसरी हामी सबै क्षेत्रमा हामीले हाम्रा कामहरूलाई प्रभावकारी बनाउँदै सरकारका तहबाट गरिने कामहरूलाई सरकारको तहबाट प्रभावकारी बनाउने, जनप्रतिनिधिहरूले गर्नुपर्ने कामहरूलाई त्यो तहबाट प्रभावकारी बनाउने र सँगसँगै हामी नेताहरू, कार्यकर्ताहरू जो गाउँमा छौँ, सहरमा छौँ, बस्तीमा छौँ, टोल मोहल्लामा छौँ, हामीले हाम्रो चाहिँ आफ्नो तहबाट पनि विकास निर्माणका समृद्धिका अभियानलाई आम जनतालाई परिचालित गरेर गतिका साथ अगाडि बढाउने यो महत्त्वपूर्ण जिम्मेवारी हाम्रो साथ काँधमा आएको छ।